हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा तपाईँको युवा तथा रोजगार मन्त्रालयमा चाहिँ 1 खर्ब पैसा छुट्याएको भए राम्रो हुन्थ्यो। 1 खर्ब पैसा छुट्याएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ। र 20 लाख युवालाई हामीले चाहिँ नि उत्पादनमूलक कार्यमा लगाउँदाखेरि हामीले
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु।
श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो सुरु उहाँले भन्नुभयो यो ऐन भनेको लगाम बिनाको घोडा जस्तो भन्नुभयो, यो ऐन संशोधनमा किन ढिला भएको चाहिँ प्रश्न गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो फ्री भिसा फ्री टिकटमा चाहिँ बेसरी दलाली भएको छ, यसमा चाहिँ श्रम मन्त्रीज्यूले के गर्नुहुँदैछ, कसरी काम अगाडि बढाउँदैछ? यो फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाउने भनेको छ, लाखौँ रुपियाँ पैसा नतिरी जानु पाइन्न। यो फेरि सङ्ख्या पनि लाखौँको सङ्ख्यामा छ र परिणामस्वरूप र काम राम्रो पाउनेले पाइहाल्छ, नपाउने नेपाल फर्किसके पछाडि त्यो पैसा फिर्ता माग्नु जाँदाखेरि पैसा लिने अवैध भनिहाल्छ, कुनै कानुनी आधार हुँदैन। त्यसै कारणले तेस्रो म प्रश्न गर्न चाहन्छु, फ्री भिसा फ्री टिकटमा साँच्चै नै सरकार र मेन पावर व्यवसायीहरूले श्रमिकहरूले विदेश पठाउन सक्छ सक्दैन, यो कुरा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। सुरुमा माननीय हर्कराज राईज्यूले राख्नुभएको नीति लिएर मात्र हुँदैन, बजेट पनि विनियोजन पनि गर्नुपर्छ भन्ने विषयमा मेरो धारणा के छ भने, मैले भने हामीले सुरुमा मानव उदाहरणको लागि भन्छु म, हामीलाई घर बनाउनु छ, पहिला नक्सा चाहियो, त्यही हो, पहिला नीति चाहियो। नीति भइसकेपछि हामीले ऐन हुन्छ र एउटा खाका भेट्छ, कसरी हामी अगाडि बढ्ने, कसरी कति खर्च गर्ने र हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। जस्तै कि हामीले हापाजाडली फलानो कार्यक्रम फलानो चिलानो कार्यक्रममा बजेट राख्दै गर्दा त्यसले सिपदेखि रोजगारसम्म जोड्न सक्छ कि सक्दैन, डिमान्ड अनुसारको प्लेसमेन्ट भेट्ला कि नभेट्ला, स्किल्स मात्रै दिएर हुँदैन, उहाँहरूलाई प्लेसमेन्ट पनि जोडाइदिन पर्छ भनेर नीति नै नभएपछि त नीति त बनाउन पर्यो नि त, नक्सा त बनाउन पर्यो नि त। त्यही भएर हामीले सुरुमा नीति नै बनाउने त्यो तर्खरमा छौँ, नीति नै बनाउँदैछौँ। नीति बनाइसकेपछि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नु नै पर्छ, गर्छौँ नै र त्यो त्यसअनुसारको बजेटमा विनियोजन गर्छौँ। अहिले पनि जे जति विनियोजन गरेका छौँ त्यसले चाहिँ पक्कै पनि त्यो डिमान्डको आधारमा चाहिँ यो रोजगारीसम्म जोड्ने चाहिँ सकिन्छ। त्यो चाहिँ दोस्रो, हाम्रो मान्य आर्यन राईज्यूले भन्नुभएको फ्री भिसा फ्री टिकटको विषयमा कसरी काम हुँदैछ। अब के बुझ्न पर्यो भने दुईटा कुरा हुन्छ यसमा। एउटा इथिकल रिक्रुटमेन्ट हुन्छ। इथिकल रिक्रुटमेन्टमा श्रमिकले आफ्नो गाउँदेखि इम्प्लोयरसम्म पुग्नको लागि 1 रुपैयाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट चाहिँ हुँदैन। हामीले त्यस्तोलाई फोकस गरेर अगाडि बढ्नुपर्छ। र फ्री भिसा फ्री टिकट कस्तो हो भने, म अघि अस्ति पनि भने, फ्री भिसा फ्री टिकट एउटा गलत वर्ड हो। यो त्यो बेलामा तय गरिएको यो गलत कन्सेप्ट हो, यसलाई चेन्ज गर्नुपर्छ। र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले एउटा कार्यदल गठन गरेर अस्ति 22 गते कार्यदल गठन गरेर 35 दिनको समय दिएको छु।
त्यो 35 दिनभित्र उहाँहरूले एउटा रिपोर्ट बुझाउनुहुन्छ। अब यो यस्तो किन गर्यो भने यो म साइन्टिफिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने धारणा हो। त्यही भएर रिपोर्टका आधारमा, अध्ययनको आधारमा यो हामीले बेन्चमार्किङ गर्दैछौँ। सबै 1800 म्यान पावरहरू छन्, वर्करहरू 30 लाखभन्दा बढी विदेशमा छन्। त्यही भएर यो सबै अध्ययन गरेर यो त्यो रिपोर्ट आइसकेपछि फ्री भिजा फ्री टिकटलाई प्र्याक्टिकल हुने गरी अगाडि बढाउँछौँ। अनि त्यस्तै ऐन चाहिँ लगाम बिनाको घोडा, यो ठिकै त भने मैले, यसमा के गलत भनेको छु र? अब जुन ऐनले 10 वर्षसम्म यतिको व्यतिथि दियो त्यसलाई के भन्ने र? राम्रो भन्दिनँ पर्यो मैले, भन्न त सक्दिनँ म चाहिँ। त्यही भएर यसलाई सुधार गर्नेतिर कहिले देखिएन। अब सुधार गर्नलाई यो ऐन अरू ऐन जस्तो होइन, यो ऐन नेपालमा मात्रै हामीले फोकस गरेर यो ऐन ल्यायौँ भने प्र्याक्टिकल हुँदैन। हाम्रो 193 देशमध्ये 178 भन्दा बढी देशमा हाम्रा श्रमिकहरू छन्। सबैसँग समन्वय गरेर सबै स्टेक होल्डरसँग बुझेर हामीले कन्सलेसन गरेका छौँ। हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार छ यो ल्याउनलाई। एकदम फाइनल गरेका छौँ। 7 गतेभित्र हामी चाहिँ कानुन मन्त्रालय पठाउने त्यसमा छौँ, तर्खरमा छौँ। तर चाहिँ त्यसपछि चाहिँ हामी अघि पनि भने मैले हाउसमा ल्याएर हामी एकदम छलफल गरौँला। मैले भिजन गरेको कुराहरू त्यसमा राखेको छु, कसरी यसलाई चाहिँ व्यतिथिलाई अन्त्य हुन्छ, त्यो डिजिटलाइजेसन वेब पोर्टल मार्फत चाहिँ कसरी हामीले यो रिक्रुटमेन्ट इकोसिस्टम बसाउनेदेखि लिएर सबै कुरा त्यसमा व्यवस्था गरिएको छ। त्यो र त्यो आइसकेपछि पक्कै पनि यो फ्री भिजा फ्री टिकट, यो पोलिसी ट्र्याप जस्ता कुराहरू सबै अन्त्य हुन्छ भन्ने विश्वास लागेको छ। दुईटा प्रश्न थियो अरू।
धन्यवाद मान्य मन्त्री। धन्यवाद मान्य मन्त्रीज्यूलाई। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? कुरा राख्नुहोस्, माइक दिनुहोस्।
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तीनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू, युवा श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको जवाब दिनका लागि सम्मानित संसदमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्यज्यूहरूबाट गहन सुझाव एवं मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूबाट मन्त्रालय र अन्तर्गतको बजेट तथा कार्यक्रमका सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट उपर छलफल क्रममा मान्यज्यूहरूले राख्नुभएको सवालहरूको सम्बन्धमा सम्मानित सदन समक्ष संक्षिप्त प्रकाश पार्न चाहन्छु। मान्य सदस्य कृपाराम राणाज्यूले उठाउनु भएको सवालका सम्बन्धमा नेपाल आयल निगमबाट सिलिगुडी, चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्रविधि कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मान्य सदस्य पार्वती विकज्यू र मान्य सदस्य नरेन्द्र कुमार केरिङज्यूले राख्नुभएको प्रश्नहरूको सम्बन्धमा मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्य युवराज दुलालज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगको सञ्चालन गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सघन रूपमा गृहकार्य गरिरहेको छ। यसै क्रममा 7वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अर्थ मन्त्रालय मार्फत अघि बढेको छ। उक्त अध्ययनका आधारमा उद्योग सञ्चालनको मोडालिटी तयार गरी बन्द एवं रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने लक्ष्य रहेको छ। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु। मान्य सदस्य हर्कराज राईज्यूले राख्नुभएको सुझावको सम्बन्धमा टोखा लगायत मुलुकका अन्य सम्भाव्य क्षेत्रमा रहेको प्राकृतिक ग्यास भण्डारणको विषयलाई खनिज अन्वेषण तथा भूवैज्ञानिक सर्वेक्षण कार्यक्रम मार्फत सम्भाव्यता अध्ययन कार्य अघि बढाइने जानकारी सम्मानित सदनलाई गराउँदछु। मान्य सदस्य सरस्वती लामाज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। मान्यज्यूहरूलाई अवगत नै छ, पछिल्लो समयमा मध्यपूर्वमा सिर्जना भएको असहज परिस्थितिका बावजुद पनि नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा मिलाइएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा निरीक्षण अधिकृतहरू तोकी तिनै तहका सरकारका निकाय मार्फत बजार अनुगमन कार्य गर्न मन्त्रालय मार्फत आवश्यक प्रवर्धन मिलाइएको छ। सरकारले यसबीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरी उपभोक्ता संरक्षणमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेलज्यू र मान्य सदस्य पूर्ण प्रसाद लिम्बूज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा समेत थप प्रश्न पार्न चाहन्छु। सुर्खेतमा स्थापना हुने सिमेन्ट उद्योगको खानीसम्म पहुँच सडक निर्माणको लागि स्रोत व्यवस्थापन गरिएको छ। यसबाट कर्णाली प्रदेशमा समेत औद्योगिकरणमा सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। दैलेख स्थित पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। प्रतिवेदनको सुझाव अनुरूप नेपाल सरकारले थप कार्य अघि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धौवादी फलाम उद्योग सञ्चालनको लागि मोडालिटी तय गरी विस्तृत अध्ययन।